हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel, it's me Sangita Gurung. यो मेरो नेक्स्ट भ्लग हो। हजुरलाई कस्तो लाग्यो मेरो फर्स्ट भ्लग? चाहिँ मर्निङको चाहिँ 6 बजिसकेछ। म चाहिँ अहिले यहाँ काम धन्दा भ्याएर चाहिँ यहाँ बाहिर सनसेटको मजा लिइरहेको छु। घामको देख्नुभयो नि, मेरो पछाडि बिहान बिहानै घाम लागिसकेछ। अब एकछिनपछि चाहिँ नास्ता पनि खाने हो। नास्ता चाहिँ रेडी भइसक्यो। अब चाहिँ म नास्ता खान जान लाग्छु। आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नुभयो होला के भिडियो लिएर आएको छु भनेर। म चाहिँ हजुरको माझमा चाहिँ भिडियो थोरै थोरै गरेर देखाउँछु, किनकि रस्काएर देखाउन मैले भ्याउँदा नि भ्याउँदैन, मिल्दा नि मिल्दैन, किनकि मेरो कामहरू हुन्छ नि त। त्यसैले चाहिँ म थोरै थोरै गरेर भिडियोहरू हजुरको माझमा चाहिँ देखाउँछु। हजुरले चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्ममा हेरिदिनु ल। अब चाहिँ म नास्ता खान गएँ ल गाइज। तपाईँहरूले खानुभयो कि भएन नास्ता?
A few moments later.
अब चाहिँ म जान लागेको स्कुल। मेरो दुईजना छोरीहरू चाहिँ रेडी भइसक्यो।
हेलो, मेरो मम्मीले आज मोमो लिएर आउनु गरे।
टिफिनमा के हो नि फेरि यो फेरि
यहाँ छ, आँखै निकालिदियो।
घाम पनि देख्नुभयो चर्के। ल अब यिनीहरूलाई म चाहिँ स्कुल छोडेर आउँछु, त्यसपछि यिनीहरूको लागि चाहिँ टिफिन बनाउनु छ, टाइममा पुऱ्याउनु छ स्कुल।
मासु मेरो पैसा।
बजाइले के हाल्नुभएको ब्यागभित्र? गुडिया हाल्नुभयो? हजुरको गुडिया हराउँछ क्या स्कुलमा? सुन्यो, यता हेर मम्मीलाई। अब म जानु लागेको स्कुल भन न,
स्कुल जान आएको।
बाई भन न,
बाई,
साँझ भेटौँ न भन।
साँझ भेटौँ न, साँझ भेटौँ न।
यता यता। अहिले चाहिँ म घर आइपुगेँ। घर आइपुगेर कपडा सपडा चेन्ज गरेर मासु पनि लिएर आइसकेँ। अब चाहिँ म किमा बनाउन सुरु गरेँ। तपाईँहरूलाई मैले यहाँ प्याज पनि देखाएको छु। अब चाहिँ म मेरो छोरीको लागि चाहिँ किमा मोमो बनाउन गइरहेको। अहिले चाहिँ म यहाँ प्याज कटिङ गर्न गइरहेको छु। कटिङ त होइन, प्याजको चाहिँ बोक्रा छिल्का चाहिँ निकाल्दैछु। हेर्नुभयो भिडियो चाहिँ हजुरले मेरो भिडियो चाहिँ हजुरले अन्तिमसम्म हेरिदिनु ल। यो चाहिँ मैले मेरो छोरीको लागि चाहिँ मैले बिहानको स्कुल गएँ, तिनीहरू बिहान अहिले स्कुल गएको, तिनीहरूको लागि चाहिँ टिफिन आज चाहिँ टिफिनमा चाहिँ आज तिनीहरूले के लान्छु भन्दाखेरि मोमो लान्छु भन्ने थियो नि त। त्यही भएर उहाँको लागि चाहिँ मैले मोमो टिफिन बनाएर अहिले स्कुल छोड्न जानु पर्ला। खाना चाहिँ हाम्रो रेडी भइसक्यो, खाना दिउँसोको खाना चाहिँ रेडी भइसक्यो। त्यसैले चाहिँ अब चाहिँ सिर्फ यो मोमो मात्रै बनाएर छोड्न लाने स्कुल। घरकै अर्ग्यानिक मोमो भनौँ न, अब प्याज पनि अब भनौँ न घरकै हो, मासु चाहिँ के अरे मासु पनि बाहिरको भने चाहिँ राम्रै मासु हो, भर्खरै काटेको, त्यो फ्रोजनमा राखेको होइन, एकदम राम्रो मासु नै हो। मैले चाहिँ के अरे मोमोको पिठो पनि मैले मैदाको युज गर्दैन, किनकि के भन्छ मैदा खान्छ तर चाहिँ के भन्छ मैदाको अलिक असर गर्छ नि त। त्यसैले चाहिँ मैले घरकै अर्ग्यानिक पिठो गहुँको चाहिँ मैले मोमो बनाउन गइरहेको छु। गहुँको मोमो र गाउँको मोमो र यो किमामा फेरि मैले खासै त्यस्तो होटल जस्तो खासै हाल्दैन, त्यो घरकै सबै अर्ग्यानिक चिजहरू मात्रै हाल्छु, धेरै चिज हाल्दैन क्या, थोरै मसलाहरू हाल्छु र बनाउँछु। प्याज चाहिँ यहाँ रेडी। अब चाहिँ म प्याज काट्न गइरहेको छु। चपिङ बोर्डमा चप गर्न पर्ला प्याज। चपिङ बोर्डमा प्याज चाहिँ मैले त्यस्तो त जान्दैन चप गर्न त खासै, त्यही पनि चप गरिसकेँ। अब यहाँ पनि छ गर्न। यो गरेर भ्याएपछि म फेरि के अरे मासु प्याजमा चाहिँ मैले मासु हालेर मिक्स गर्छु। किमालाई किमा मासुको किमा र यो प्याज हालेर अरू मसलाहरू हालेर चाहिँ मैले मिक्स गर्छु। मिक्स गर्नेपछि म मोमो बनाउन रेडी गर्छु। किमा पनि रेडी भइसक्यो। यहाँ चाहिँ बेल्न सुरु गर्नुभयो भने मेरो छोरीको चाहिँ टिफिन मोमो चाहिँ यहाँ रेडी हुँदैछ।
1 hour later.
Finally momo चाहिँ रेडी भइसक्यो। अब चाहिँ म यहाँ टिफिनमा प्याक गर्दै गर्न लागेको। यो चाहिँ ठुलो छोरीको, यो चाहिँ सानो छोरीको। ए मेरो छोरीको टिफिन चाहिँ नास्ता चाहिँ रेडी भइसक्यो मोमो। यो चाहिँ मेरो छोरीलाई, यो चाहिँ मेरो छोरीलाई, मेरो भदैनीलाई, छोरीहरूलाई यो सस हाल्दैछु। म जान लागेको। अब अरू भिडियो चाहिँ म स्कुल गएर आएपछि बनाउँछु, किनकि स्कुटी चलाउँछु। मैले स्कुटी चलाउँदा चलाउँदा मैले भिडियो बनाउन मिल्दैन। भिडियो चाहिँ म हजुरलाई थोरै थोरै देखाइरहेको छु। अहिले चाहिँ म जान लागेको टिफिन छोड्न छोरीहरूको स्कुल।
5 minutes later.
म चाहिँ भर्खरै छोरीलाई चाहिँ स्कुल पुऱ्याएर छोरीको स्कुलमा चाहिँ म नास्ता टिफिन छोडेर आएको। अब चाहिँ म खाना लगाएको बचेको चिज बाबा आमाले खाइसक्नुभयो। मैले चाहिँ अलिकति बचेको थियो, त्यो चाहिँ मैले खाना लगाएकोहरूको लागि चाहिँ मैले मोमो नास्ता बनाएको थिएँ, त्यो पनि दिएर आइसकेँ। र घरमा अलिअलि बचेको मोमो चाहिँ बाबा आमाले खाइसक्नुभयो। यो चाहिँ मेरो भाग हो। यम्मी। मिठो मोमो। अब चाहिँ एकछिन रेस्ट गर्न लागेको गाइजहरू। घाम घाममा आएको थका लाखा। सुत्दै रेस्ट गरेको एकछिनपछि फेरि जानुपर्छ नानीहरू लिन स्कुल। के गर्ने, जिन्दगी यस्तै छ, जाने लिन जाने ल्याउने छोड्ने।
अनि
के भयो त दिदी मसँग सुतेर?
दिदी हजुरको हातमा सुतेर दुख्छ। हातमा हजुर हातमा दिदीलाई हातमा राख्यो भने हजुरको हात दुखिन, म बस्यो भने हात दुख्छ हजुरको।
अँ हजुर बस्यो भने हात दुख्छ, दिदी बस्यो भने हात दुख्दैन। हेर्नु है साथीहरू, आफ्नो दिदीलाई मैले हातमा राखेको यो रिसाइची। दिदीलाई राख्ने अरे हातमा, मलाई राख्यो भने हजुरको हात दुख्छ भन्दा रिसाइची। दिदी हो कि मेरो छोरी त? हजुर होइन। दिदी र म यहाँ यसरी मोबाइल हेरेर बसेको, सानो छोरीले फेरि रिस गरेको न बेबी। डाँडे डाँडे छ है, मेरो हात दुखायो झर उठ। ए अब चाहिँ म भर्खर नास्ता खाएर अब चाहिँ यहाँ झाडु बल्न लाग्यो। यो छोरीले चाहिँ यहाँ झाडु बल्दै हुन्छ। छोरीले के गरेको सानो काम गरेको साना? अरे मम्मीले गर्छ। हेर्नुहोस्, झाडु बलेर झाडु रोकै, झाडु बलेर भ्याएपछि त्यसपछि ए नास्ता खाएको भाँडा धुन के गर्ने, च्याते हो
यता के हजुरको
कपडा च्या हो।
आमाले
देख्नु भयो नि घाम कसो डेन्जर लागेको छ। भिडियो चाहिँ यही नै हो। एकछिनपछि म यो काम धन्दा भ्याएपछि म मेरो छोरीहरूलाई पढाउँछु। त्यसपछि फेरि खाना पकाउने टाइम हुन्छ। खाना चाहिँ मैले पकाउन्न, आमाले पकाउनुहुन्छ, किनकि मैले भ्याउँदैन। अब यति युज गरेपछि फेरि बच्चाहरूलाई पढाउनु पऱ्यो। यिनीहरूलाई पढाउनु लेखाउनु लाग्छ 1-2 घन्टा। उहाँ हुन्छ हाम्रो सानो छोरीले काम गरेको बेबी। हेर्नुहोस् ल, हो भयो भयो, घर सफा भयो। यहाँ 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 यस्तै पढ्न जाने कति राम्रो हुन्थ्यो होला। बाबा अँ अलि अलि उता।
यो मास्क लगाएको अङ्कलको बिहा हो भोलि होइन? त्यो उस एकको दुला जस्तो है हो कि? ए दुला हो कि होइन त्यो? ए चस्मा लगाएको दुला होइन र?
को दुला हो?
अँ।
खोइ त्यो दुला हो र?
आजको भिडियो गाइज यति नै। कस्तो लाग्छ हजुरलाई मेरो भिडियो प्लिज कमेन्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। अरू चाहिँ नेक्स्ट ब्लगमा भेटौँला। बाई।